अर्को बुढाबुढीको झगडा, बुढोमा भाडा लिएर बसेको बजारमा बिहान बिहानै 4-5 बजीतिर तलबाट खोलै खोला आएको भेटाएको छ अरे कति मान्छेले।
अरे
हेर्नु अब राति यहाँ नानीहरूलाई म छोडेर माछा मार्नु जानुभएको छ क्या।
माछा मार्नु गएको होला नि त।
उहाँको श्रीमान पनि हराउनु भएको छ अनि हामीलाई शङ्का चाहिँ त्यहाँ लागिरहेछ
ए तपाईँको चाहिँ खास के कुरा छ?
उहाँहरूले शङ्का दियो भन्दा चाहिँ मेरो दोकान रात दिन जान्थ्यो होला, बुढो त अलग्गै बसेको, उहाँहरूलाई पनि थाहा थियो म रात दिन जान्थेँ होला। केही यस्तो घर त भाडिँदैन थियो नि त, पहिले अलिकति शङ्का भए त भाडिँदैन थियो नि त।
भाँडिन थियो, मिलिहाल्छ नि सबै कुरा,
मेरो भाँडे पनि उसको चाहिँ नभाडेको भए, उसको त यत्रो यत्रो बच्चा छ होइन, उसले त ऊ नभाडेको भए हुन्थ्यो।
मसिनो सपाल बोल्नु।
तर अब अहिले सुन्दाखेरि उसले यस्तो अरे उस्तो अरे, फेरि म डिप्रेसनको दबाई खान्छु हेर्नु होइन, अनि मलाई त्यो टेन्सन मान्नु हुँदैन, डक्टरले मलाई त्यसरी भनेको त्यो दबाई खान्छु म। अनि मैले भनेको अब
भर्खरै मात्रै यहाँ शर्मिला राई चाबी लगाएर जहाँ यहाँदेखि फरार सम्पर्कविहीन हुनुभयो। उहाँको श्रीमान विदेशमा छ र विदेशबाट चाहिँ छिमेकीलाई यहाँनिर रेखदेख गर्दै गर्नु है मेरो परिवारले भनेर उहाँको श्रीमान र उहाँलाई भनेको रहेछ।
मलाई होइन,
तपाईँको श्रीमानलाई होइन,
यो हिँड्ने बेलामा त यो दिदीलाई चाहिँ भनेको हो पहिले।
पहिला तपाईँले भन्नुभएको
सही सही हो
रेखदेख गर्नुको लागि।
रेखदेख गर्नुको लागि।
हजुर।
तर फेरि उहाँको श्रीमान पनि म इन्डिया गएर दबाई ल्याउँछु किन्छु भनेर उहाँको श्रीमान पनि गायब भयो। दर्शकबिन, फेरि कुरा भएको थियो अरे उहाँको छोरीसँग, त्यहाँदेखि म इन्डिया छु भन्दै थियो अरे, त्यसैको भोलिपल्ट नेपालको नम्बर देख्दाको। अहिले हामी सुनसरी जिल्लाको बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 खारखोलामा आएको छौँ। नमस्ते।
नमस्ते हजुरहरूलाई।
ए के अरे खास के भएको रहेछ यहाँ?
यो खासमा के भएको भने अब दिदी हराउनु भएको अहिले 9 दिन भइसक्यो होइन, अहिले कन्ट्याक्ट सन्ट्याक्ट केही हुनुहुन्न। अब नानी केटाकेटी नानीहरू चाहिँ मसँग पठाइदिनु भयो उता गाउँतिर, अनि मैले नपठाउनु दिदी भन्दा मान्नु भएन। अनि दिदी त्यहाँ आइतबारदेखि कन्ट्याक्ट बिहीन भएर हराउनु भएको, अहिलेसम्म अत्तो पत्तो नै थिएन कि। अनि अब उहाँको श्रीमान पनि हराउनु भएको छ अनि हामीलाई शङ्का चाहिँ त्यहाँ लागिरहेछ।
ए तपाईँको चाहिँ खास के कुरा छ?
मेरो चाहिँ के भने अब आज 17 दिन भयो होइन, उहाँले भन्नुभएको पहिले पनि यो दुईपल्ट जानुभएको थियो इन्डिया दबाई गर्न भन्दै जानुभएको थियो, कहाँ जानुभयो मलाई थाहा थिएन, त्यतिखेर त कन्ट्याक्टमा रहनुहुन्थ्यो होइन।
हजुर,
योपालि हराएको चाहिँ आज 17 दिन भयो। अनि अब केही पनि मलाई थाहा शङ्का केही पनि थिएन। अब छोराछोरी अब सधैँ जाने आउने होइन, त्यही भएर मैले अब आउनुहुन्छ आउनुहुन्छ भनेर मैले आएर दोकान सम्हाल्नुहुन्छ भनेर दोकान थियो नि त, अनि सम्हाल्नुहुन्छ भनेर म विश्वासमै थिएँ। अहिले पनि मलाई कस्तो पनि लागेको छैन। अब यहाँको यो भान्जीलाई अब हामीले छोरी जस्तै मानेको होइन, अहिले पनि मानिराखेको छु।
विश्वास पनि गर्नुभएको रहेछ।
विश्वास पुरै अति नै, यस्तो विश्वास संसारमा कसैले पनि गर्दैन होला होइन, त्यस्तो गरेको थिएँ मैले। तर अब यो भान्जी जब हरायो त्यहाँदेखि चाहिँ उसले लगो यस्तो भनेर त्यो पछाडिमा त्यो अगाडि भन्नुहुन्छ भने मलाई हजुर, तर गइसकेपछि यति पनि मलाई एक शङ्का पनि मलाई थाहा छैन, अझै पनि अब के हो कसो हो मलाई थाहा छैन होइन।
धेरै धेरै मान्छेहरूले यहाँ कुरा काटेर त्यहाँ पछि चाहिँ गइसक्यो।
अनि अझै पनि म के भन्न चाहन्छु भने मेरो त अब बढेको छोराछोरी छन्, अब मेरो बुढो इन्डिया गएर आउँछु भनेर 2-3 पल्ट गएकै हो, योपालि पनि आउनुहुन्छ भन्ने मलाई आशा छ। अब कन्ट्याक्ट बिन हुनको कारणले चाहिँ मलाई अब मैले मिडिया लगाएको ओरेको पनि अब होइन, तर तपाईँहरू सबैको लागि हो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म पनि अब उसको त मेरो त के ठुल्ठुलो नानीहरू छन्, मैले त दुःख अब मेरो छोराहरू छन् होइन, तर उहाँको चाहिँ मेरो अब अहिले भन्छन् अब सबै खबर पुऱ्याउने यताउति, अब तिम्रो बुढालाई पोलाउने नै यही हो भनेर पनि अब हिँडिसकेपछि कुरा भयो होइन।
थाहा भयो।
त्यो पनि आजै सुन्दैछु होइन, मलाई थाहा छैन। म विश्वास धेर विश्वास गर्छु होइन, अनि म धेर विश्वास गर्थेँ।
तपाईँको यो झ्यालडोका भयो, फलाङ किन्नेलाई भयो, सबमा के
अझै पनि मलाई अब कुनै कुरा आँखाले देखेको त अब सत्य हुँदैन भने अब मलाई अब के कस्तो मलाई त्यो त्यस्तो अब छैन, लिएरै हिँडेको रहेछ भने पनि यदि अब एक्लै गएको ओरेको भए पनि उसको त अब सानो बालबच्चा छ, आएर घर सम्हालेर बसेदेखि म उसलाई केही पनि भन्दिनँ। मेरो बुढो पनि आएर घर सम्हालेर बस्दाखेरि केही पनि भन्दिनँ, मलाई चाहिँ त्यति नै हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम निर्माया विश्वकर्मा।
ए तपाईँको श्रीमानको नाम चाहिँ?
हजुर, रामबहादुर विश्वकर्मा।
ए अब तपाईँलाई चाहिँ दबाई किन्छु भनेर इन्डिया जानुभएको खासमा
पहिले पनि दुईपल्ट जानुभएको, एकपल्ट 16 दिनमा आउनुभयो, एकपल्ट 12 दिनमा आउनुभयो। त्यतिखेर चाहिँ ट्रेनमा छु इन्डियामा छु भनेर कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो नानीहरूसँग। योपालि कन्ट्याक्ट बिन भएको 17 दिन भयो आज होइन।
कन्ट्याक्ट नै छ।
कन्ट्याक्ट बिन केहीमा पनि फेसबुक केहीमा पनि भेट्दैन। अनि जब यो हिँडेपछि त्यो नहिँदाखेरि मैले अब मेरो बुढो उता गएको छ उता गएको छ पनि भनेको थिइनँ होइन, जाने आउने त्यस्तै गर्ने हो। अनि त्यस्तै गर्ने 4जना छोराछोरी छ, छोरीलाई म्यासेज छोडिवरी म काँक्रेभिट्टा पुगेँ।
उतै बस्नुहुन्थ्यो नि त 4-3 महिनादेखि अगाडि कोठा लिएर बस्नुभएको थियो, मसँग हुनुहुन्न थियो। अनि म काँकरीभिट्टा पुगेँ। अब एकछिन पानीट्याङ्की गएपछि मलाई फोन लाग्दैन, चिन्ता नगर्नु छोरी, 4-5 दिन फोन नलाग्दा चिन्ता नगर्नु भनेर जानुभएको। अनि जब यो कुरो आएको चाहिँ यहाँको यही मेरो भान्जी, आफ्नो भान्जी हिँडेपछि मात्रै यो कुरो चल्नु थालेको। मलाई अझै पनि शङ्का पनि छैन। अब तपाईँले प्रमाण भेट्नुभयो भने भेट्नुभयो, मलाई केही पनि त्यस्तो अब मैले शङ्कै गरिनँ क्या। शङ्का अब घरको मान्छेले कोहीले उहाँहरू शङ्का थियो भन्नुहुन्छ, पहिले नै मलाई एक दुई वचन अब थाहा दिनुहुन्थ्यो भने त अब त्यस्तो मैले मानेको छु। रात दिन म यहाँ आउँथेँ, मेरो बुढाले यहीँ पठाउने होइन, मैले कसरी अब बुढो चाहिँले अब तपाईँहरूकै भरमा छोडेको मामाइजू भनेपछि त मैले त अब छोरी जस्तो सोचेँ नि त। म बिहान बेलुकै यहाँ आएर हावापानी आउँदा पनि उसको नानीहरू लगेर मेरो घरमा 2 रात सुताएँ। म त्यति उसलाई विश्वास गरेको थिएँ, एक दिन देखिनँ भने पनि माया गरेको मैले होइन।
माया गरेको
अझै पनि अब मलाई पाप मन छैन, उसैले लगो भन्ने पनि उयो छैन। तर गाउँमा कुरा सुन्दाखेरि उहाँहरूले शङ्का दियो भन्दा चाहिँ मलाई भन्नु भएन। पहिले भनेको भए त मेरो दोकान रात दिन जान्थ्यो होला, बुढो त अलग्गै बसेको, उहाँहरूलाई पनि थाहा थियो म रात दिन जान्थेँ होला। केही यस्तो घर त भाडिँदैन थियो नि त, पहिले अलिकति शङ्का भए त भाडिँदैन थियो नि त।
भाँडिने थियो, मिलिहाल्छ नि सबै कुरा,
मेरो भाँडे पनि उसको चाहिँ नभाडेको भए, उसको त यत्रो यत्रो बच्चा छ होइन, उसले त ऊ नभाडेको भए हुन्थ्यो।
मसिनो सपाल बुढो।
तर अब अहिले सुन्दाखेरि उसले यस्तो अरे उस्तो अरे, फेरि म डिप्रेसनको दबाई खान्छु हेर्नु होइन। अनि मलाई त्यो टेन्सन मान्नु हुँदैन, डक्टरले मलाई त्यसरी भनेको छ, त्यो दबाई खान्छु म। अनि मैले भनेको अब बुढा त त्यही हो, सल्लैले मलाई पनि जेठा छोरालाई कान्छा छोरालाई छोरीलाई फोन गरिवरी चाहिँ म इन्डिया पसेपछि अनि सोमबारको दिन फेरि नेपालकै नम्बरबाट आइतबारको दिन अब एकछिन इन्डिया पसेपछि फोन लाग्दैन, 4-5 दिन चिन्ता नगर्नु छोरी भएर म्यासेज पठाएको मान्छे। अनि सोमबारको दिन चाहिँ आमा र बहिनीलाई त्यही नेपालकै नम्बरबाट फोन गर्नुभएको थियो, नम्बर पनि 72 नम्बर थियो नि त। अनि अहिले अब उहाँहरूले चाहिँ पैसा लगाइदिएको ओरेको चाहिँ अब जान्नेलाई त थाहा हुन्छ होइन, अर्कै नम्बरमा चाहिँ यो उहाँ भान्जीले चाहिँ रिचार्ज हालिदिएको देखाउनु भएको छ उहाँहरूले।
400 500 लगाइदिएको छ दुईचोटि देखियो।
खोइ के के भन्नुभयो त्यो पनि मलाई केही पनि थाहा छैन क्या।
शुक्रबार हालिदिनु भएको छ।
कुन शुक्रबार के उहाँहरूलाई सबै थाहा छ, मेरो त्यति नै हो।
अब यदि तपाईँले विश्वास गरेको भान्जीले त्यस्तो घात गर्यो भने त त्यो फेरि राम्रो हुनेवाला छैन नि।
राम्रो हुनेवाला छैन। अन्त मेरो त अब ऊ आएर चुपचाप आएर अब बालबच्चा सम्हालेर बस्यो भने पनि अझै पनि मलाई शङ्का पनि छैन। देखेको भए पो होइन शङ्का गर्नु, देखेको छैन त्यो अरूको कुरा म सुनेर उसलाई नराम्रो गर्ने यस्तो उस्तो पनि होइन। मेरो बुढाले यदि लगेकै हो भने त्यो मर्नु र लानु एउटै हो। अब लगेकै बिग्रेकै हो भने पनि आएर घरमा बसुन्, उसको घर छ, बरु म निस्किदिन्छु, घरमा आएर घर सम्हालेर नानीहरू सम्हालेर बसुन् होइन।
हो हो।
बुढोलाई पनि म केही भन्दिनँ, उसलाई पनि म केही पनि भन्दिनँ। एक दिन मर्नु छ होइन, पाप पनि गर्दिनँ। हिँडेकै रहेछन् भने पनि अलग अलग भएर तिनीहरूलाई अब तपाईँहरूले के तरिकाले भेट्नुहुन्छ पत्तो लागिहाल्छ नि त होइन। मेरो भन्नु त्यति नै।
कन्ट्याक्टमा आउनु पऱ्यो क्या, मेन कन्ट्याक्टमा आउनु।
मेन कन्ट्याक्टमा आउनु पर्यो। अब 17 दिन भइसक्यो।
कतिको वर्षको अरे तपाईँको श्रीमान?
50को
यता सम्झना राई,
32 शर्मिला
शर्मिला राई।
शर्मिला राई चाहिँ 32 वर्षको।
32 वर्षको छ।
हजुर। अरे
अब तपाईँले भन्नुहुन्छ ल्यायो भने राखिदिन्छु भन्नुहुन्छ त।
हजुर होइन, उसको घर सम्हालेर बस्यो भने केही भन्नेवाला छुइनँ, मलाई त्यतिसम्म विश्वास थियो।
अब
अब अझै पनि गर्छु भनेको।
जस्तै यहाँ आएर ऊ आफू आफै घर
सम्हालेर बस्यो भने बसोस्, म केही भन्दिनँ।
केही नभन्ने।
हजुर
तपाईँको कुरा के छ? साँच्चीको त्यस्तै हो भने।
अब हाम्रो त यस्तो हो नि, अब गयो भने अब ठिकै छ होइन, लगोस्, हामीले चाहिँ कन्ट्याक्टमा ल्याउने हो उसलाई, फेरि अब लग्यो भने उसलाई कानुनमा ल्याउने हो कि हामी चाहिँ उसलाई छोडिदिने हो होइन।
मेरो त्यति नै।
हामीले एक सय पनि नगर्ने हो, किनभने हामीले चाहिँ
यता शैलेश।
उहाँले लगेको हो भने चाहिँ हामी चाहिँ एक सय पनि नगर्ने, तर कन्ट्याक्टमा आउनु पऱ्यो। अनि त्यहाँबाट हाम्रो के कुरा छ त्यो कुरामा चाहिँ उहाँहरू सहमति हुनु पऱ्यो। अब हामी पनि त्यत्तिकै त छोड्नेवाला छैनौँ। अब तपाईँको हर चिजको हात उहाँकै हो, जग्गा किन्ने पनि उहाँकै हात, सब चिज उहाँकै हात, घर पनि हेर्दै गर्ने उहाँलाई नै जिम्मा दिएर जानुभएको, तर उहाँको सोच अर्कै रहेछ। अब हामीले त्यस्तो सोचेको पनि थिएनौँ। तपाईँको अहिले सबैजनाले भन्छ कि यताको मान्छेले नि ए यस्तो थियो, उहाँ कति भेट्थ्यो, उहाँ दोकानमा बेलुकासम्म उतै बस्ने उतै के गर्ने समेत यहाँ सबैले भन्दैछ क्या। अहिले चाहिँ कुरा अहिले फालाफाल फालाफाल सबले भनिरहेछ।
पहिले कसैले भनेन।
त्यही त नि,
त्यतिखेर भनेको भए त यो कुरा रोकिन्थ्यो।
त्यतिखेर भने त यो कुरा रोकिन्थ्यो तपाईँको।
तपाईँलाई लाग्छ के अरे नाम तपाईँको?
शर्मिला राई हो यहाँको चाहिँ।
शर्मिला राई। त्यो बच्चा चाहिँ के गर्यो अरे? बच्चाहरू कहाँ गाडी
बच्चा त मसिनो छ नि, अब यत्रो यत्रो छ, तपाईँको नपठाउनु भन्दाखेरि अस्ति मसँग उता पठाउनु भयो मासतिर, अनि मैले लिएर गएँ।
त्यो यता बाहिर नराख्नु।
अनि त्यहाँबाट दिदी चाहिँ आइतबार बेलुका बेलुका होइन बिहान चाहिँ उहाँ बाङ्गे जान्छु भनेर यहाँ माथिल्लो घर दिदीलाई भन्नुभएछ, पाडालाई घाँस हालिदिनु, म आउँछु कि आउँदिनँ भनेर उहाँ हिँड्नु भएछ। अब त्यो दिन पनि आउनु भएन, 2 दिनसम्म आउनु भएन। अनि त्यहाँबाट हामीले बच्चा मैले माथि घरमा पुर्याएको छु, उहीँ आमचोक।
बच्चा चाहिँ कहाँ पुऱ्याइदियो अरे? होइन, उहाँले नै बसमा हालेर पुऱ्यायो भन्ने।
उहाँले नि गाडीमा हालिदिनु भएको थियो, गाडीमा हालिदिनु भयो। त्यहाँबाट अनि मैले लिएर गएँ।
अब म नजान्ने मान्छे थिएँ होइन, गाडीमा भेट भयो, त्यहाँबाट मैले लिएर गएँ बिचरा दुई तिनवटा नानीहरूलाई। अब बिजोको तरिकाले जानुभएको छ उहाँले चाहिँ नानीहरूलाई छोडेर।
कहाँ छ नानीहरू चाहिँ अहिले?
नानीहरू त यहाँ माथि आमचोक पहाडमा, उहीँ ससुरालीमा, यता बाजे बज्यू, हजुर मूल घरमा।
आमचोक पहाड कसकोमा? बाजे बोजूमा। अब ससुरालीको बाजे बोजू भए, अब त्यहाँ माइतीहरूले चाहिँ के भन्दैछ अहिले?
माइतीहरूले चाहिँ के भन्दैछ भने उहाँहरूले पनि अर्कै तरिकाले खोज्ने चाहिँ निर्णय गर्नुहुँदैछ। उहाँहरूले चाहिँ काठमाडौँ जाने सिआइबीमै हाल्ने कुरो गर्नुहुँदै थियो। मैले भने आउनु नि त, अब यहाँ मिडिया सिडिया लगाऊँ यताउति भन्दाखेरि उनीहरू अब नानीहरूको स्कुल लाग्दैछ कि नानी लिएर झर्नुहुन्छ ल, अनि त्यसपछि फेरि हाम्रो सल्लाह हुन्छ, त्यहाँबाट फेरि अर्कै तरिकाले हामी उ गर्छौँ।
अहिले प्रहरीकोमा चाहिँ हाल्नु भयो ल।
प्रहरीकोमा सबैमा हालिसकेको छौँ हामीले।
तपाईँ
हाम्रो मान्छे हामीसँग कन्ट्याक्टमा आउनु पऱ्यो कि,
आउनु पऱ्यो, त्यहाँ छलफल भइहाल्छ नि।
कन्ट्याक्टमा आउनु पऱ्यो। जो जहाँ गए पनि जुनैसुकै कुनामा लुके पनि होइन कन्ट्याक्टमा आउनु पऱ्यो क्या। नानीहरू विपत्ता भइरहेछ, नानीहरूको पढाइ अब स्कुल लागिरहेछ होइन, अब पढाइ अब माथि गएको छ, अब माथि नाम लेख्नु मिल्दैन अहिले, अब यहीँ छ, अब नाम लेखाएको वर्षको यहीँ तिरिरहेछ नानीहरूलाई, अब यहाँ घरमा विपत्ता छ।
विदेशमा के हुन्छ?
विदेशबाट त दाजु त अब भेट्नुभयो भने अब तुरुन्तै छुट्टीमा आउने कुरा गर्नुहुँदैछ नि।
ए अब
अब यहाँ सल्लाह गर्ने होइन, अब उहाँ कानुनी प्रकारमा जाने हो। अब उहाँले नि लगेको हो भने पनि कन्ट्याक्टमा चाहिँ आउनै पऱ्यो क्या।
नलगेको भए नि आउनु पर्यो,
लग्यो भने कन्ट्याक्टमा आउनै पऱ्यो, नलगे पनि आउनु पऱ्यो, लगे पनि आउनै पऱ्यो क्या, दुवैजना कन्ट्याक्टमा आउनु पऱ्यो क्या।
अर्कोसँग पनि जान सक्छ, त्यो त के भरोसा।
त्यही त नि, अब होइन अर्कोसँग जानु सक्छ, तर जोसँग गयो भने हाम्रो चाहिँ कन्ट्याक्टमा आउनु पऱ्यो कि।
बाउ हस्पिटलमा छ कि बिमारी भएर जानु नि सक्छ।
अब बिरामी त खोइ अहिलेसम्म
जे भए पनि कन्ट्याक्ट गर्नु सकिन्छ नि त,
अब
कन्ट्याक्ट हुनु पर्यो।
बिमारी थियो
कहाँ बिमारी सिमारी केही छैन नि,
भयो नि त।
तपाईँको चाहिँ भाउजू यता आउनु, भाउजू हो तपाईँको?
कपडा मेरो भाउजू हो, भाउजू हो, म चाहिँ यहाँ बस्दिनँ, म धरानमा बस्छु। अनि अब नानीहरू बेपत्ता पारेर गएको छ होइन, अब कहाँ गएको हो, के को लागि गएको हो, त्यो त अब आफन्तलाई त भन्नु पऱ्यो नि त।
अनि यहाँ 50
नभए आफन्तलाई भन्नु पऱ्यो, केही जानकारी छैन। अब यहाँबाट चाहिँ रामबहादुर लकेन्द्री हराएको भन्ने कुरा छ, अब उहीँसँग गएको भन्ने हाम्रो एउटा शङ्का हो। त्यो शङ्का गर्नु पनि मिल्न त अब सबैले भनी सोचिसकेपछि शङ्का गर्नु त वास्तविक कुरै हो होइन। त्यो भएको कारणले अब कहाँ पुऱ्याएको छ, कहाँ गएको छ, भाउजूले चाहिँ अब कहाँ गएको छ त्यो कुरा चाहिँ हामीलाई फोन मार्फत हुन्छ कि के मार्फत हुन्छ भन्नु पऱ्यो। नभए नानीहरू
अब तपाईँको यो घर अब बन्द गरेको छ, चाबी लगाएको छ हो?
अब यो घर चाहिँ अब हामी चाहिँ के टाढा टाढा थियौँ आफ्नो मान्छे चाहिँ, त्यो भएको कारणले उहाँले चाहिँ अब के अब बाहिर कतै उपचार गर्नु लागेको गएको भएदेखि आफ्नो मान्छेकोमा गएको भएदेखि चाहिँ हामी अब केही भन्नेवाला छैनौँ। अब यति आफन्ततिर सबैतिर खोजी गरिसकेपछि अब यहाँको मान्छे एकजना हराएको छ, अनि उहाँ हराउनु भएको छ, अनि त्यो कारणले चाहिँ अब हामी चाहिँ स्वीकार्नेवाला छैनौँ।
सबैतिर खोजी गरेको छ आफन्ततिर, उहाँ
कोसँग गएको छ कन्ट्याक्टमा आउनु पऱ्यो, के गर्नुपर्ने यहाँ आइसकेपछि कुरा हुन्छ।
तपाईँको विचारमा त्यस्तो बच्चा होइन पहाडमा पठाउनु आमाको कति निष्ठुरी आमा रहेछ हौ।
आमा त निष्ठुरी भन्नु पनि के भन्नु, त्यो त अब सबैले मूल्याङ्कन गर्ने कुरा हो। मान्छे त अब सबैलाई सोझै भनेर कुन खालको सोच हो उहाँले जान्दछ। अब नानीहरू चाहिँ एकदमै सानो सानो छ कि अब नानीहरूको लागि के सोचेर गएको छ त्यो कुरा चाहिँ अब बुझ्नु पऱ्यो। हामी चाहिँ छोड्ने छैन, घर यसरी विपत्ता पारेर गएको छ, दाजु आएर त्यस्तो दुःख गरेर बनाइदिएर गएको घर हो यो। अब 6 महिना भयो, अब त्यो भाउजूले चाहिँ एकदम जान्नु पऱ्यो।
जानु पर्यो बच्चा। अनि बच्चाको त कम्ती माया लाग्नु पर्यो नि त।
बच्चाको त माया लाग्नु पर्ने नि। तपाईँको भन्नुहुन्छ भने नि माइली यत्रै होला, कान्छी त यत्रै छ तपाईँको। यहाँ फोटो पनि छ अहिले, फोटो पनि राखिदिनु न, अहिले म दिन्छु तपाईँलाई।
ठिकै छ, अलि यता हुन्छ।
तपाईँको होइन नानी
अनि यस्तो सानो माया त अनि बच्चाहरूको त सबैभन्दा ठुलो लाग्छ त।
माया गर्नु खै गर्नुपर्ने हो, खै कस्तो सोच गर्नुभएको त्यतिखेर दिदीले के सोचेर जानुभएको, हामी आफै छक्क परिरहेको छौँ।
लो फेरि तपाईँहरूले कमेन्ट गर्नु होला, जति पनि छोरी मान्छे छ तपाईँको पनि बच्चा छ होला होइन, तपाईँले आफू प्राण गए पनि आफ्नो बच्चाले धेरै माया गरेको देख्छु म चाहिँ, मैले भेटेको छु।
तर यहाँ चाहिँ उल्टो भएको छ।
तर यहाँ उल्टो भयो, उल्टो भइरहेको छ।
अब बच्चालाई चाहिँ के सोचेर लगेको छ त्यो नानीहरू पनि फेरि कोही नभएको घरमा यत्तिकै छोडेर गएको, यस्तो घरमा छोडेर गएको।
यस्तो घरमा छोडेको।
अब
जानुभन्दा एक हप्ता अगाडि माइतीहरू पनि आएको थियो उहाँको, माइतीहरू आउँदा पनि हेरदेख नगर्ने कि। अब पहिले बाङ्गेमा हुँदा चाहिँ खानासाना बनाएर के खाने के सबै बनाएर दिने हुन्थ्यो अरे। यहाँ सरेको अस्ति जानुभन्दा एक हप्ता अगाडि भाइ आउनुभएको छ उहाँको, भाइ आउँदा पनि अनि खाना खान्छस् भने बनाएर खा भन्ने अरे कि। अनि नानीहरूलाई धेरै कुट्ने अरे, धेरै चेन्ज भइसक्नु भएको रहेछ क्या उहाँ चाहिँ, उता लाग्नु भएको रहेछ तपाईँको।
ए
अनि त्यही भएर क्या त्यो एकदम सोझो हो नि दिदी त, एकदम सोझो सिधा मान्छे।
सोझो मान्छे
पहिला अस्ति हामी आउँदा पनि घर पनि एकदमै लाथालिङ्गै थियो क्या यहाँ।
नानीहरू पनि बिजोकै थियो बिचराहरू, घाउै घाउ भएको थियो, उपचार पनि राम्रो गरेको थिएन।
घर यो आफ्नै जग्गा हो।
अब यहाँ सुन्नु न, यहाँ अब लाने मान्छे चाहिँ पहिला सिलाङ बसेको मान्छे हो। अब त टाढै पुग्यो भने सिलाङै पुगेको छ, त्यो त अब खोज्दै जाँदा भेटाइन्छ नै। भेटेको दिन चाहिँ अब के हुन्छ त्यतिखेर थाहा हुन्छ। यहाँ मिडियामा अब मिडियामा लगाएको छ, अब मिडिया यति यो हेरेर आएर अब के के गल्ती भएको छ गल्ती स्वीकार्नु पऱ्यो, नत्र भने चाहिँ हामी खोज्छौँ, हामी पनि खोज्छौँ, मिडियाले पनि खोज्छ।
बरु तुरुन्तै यो हेरेर आउनु पर्यो।
अब त सिलाङ भन्ने ठाउँ हामी नगएको होइन, 10-12 वर्ष बसेर आएको हो, त्यो कुरा त हामीलाई पनि सबै थाहा छ। र लाने मान्छेले पनि के सोचेर लगेको छ, घरका घर बिगारेर लगेको छ होइन। अब त्यो सोचेको के सोचेर लगेको छ, अब यो दाजुले ऋण पान गरेर घर बनाएको हो, अब त्यो घर बनाएको के गरेको सबै त भाउजूको हातमा छ। ऋण व्यवहारहरू के के छ त्यो सबै जानकारी बुझाउनु पऱ्यो आएर, नत्र भने त्यतिकै छोडेर हामी छोड्नेवाला छैन।
कहाँ अब दाजु जानुभएको 5 वर्ष हुनुभयो नि, अब व्यवहार सेवार उहाँकै हातमा हो क्या सबै। अब कति
बरु कि त खुरुक्कै आएर घर सम्हाल्दा त भइगयो नि
त्यही त नि, अब कति पैसा कहाँ तिर्नुभयो, कहाँ के गर्नुभयो, कता के गर्नुभयो, केही अत्तोपत्तो छैन के।
अब पैसा पठाएको छ अरे भन्छ, पैसा पठाइसकेको छ होइन।
अब ऋण अब पैसा त कति थुप्रो बढाउनु भएको छ नि,
होइन? यस्तो कुरा त यो नेपालमा छैन क्या, इन्डियातिरै छ क्या?
यो इन्डियातिरै जस्तो लागेको छ मलाई शङ्कामा।
उहाँ त्यो शङ्का गरेको मान्छे चाहिँ पहिला इन्डिया बसेर आएको, सिलाङेको छोरा भने के अरे रामबहादुर होइन, उहाँ पहिला सिलाङै बसेर आएको क्या कोइला खानी। त्यो अहिले हाम्रो शङ्का अनुसार चाहिँ कोइला खानी गएको छ। उहाँको एउटा उसले पनि भन्दै हुनुहुन्थ्यो, अब मिडियामा खोजेर पनि भन्दा इन्डिया गएको छ त्यो मान्छेहरू भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। अब पहिला इन्डिया गएको, अहिले मान्छेलाई सजिलो के भएको छ भने अब यहाँबाट लग्यो इन्डिया गयो, हामीलाई कसैले खोज्दैन भेटाउँदैन भन्ने कुरा छ। अब त्यो इन्डिया नगएको होइन, हामी जानु पऱ्यो, हामी पनि जान सक्छौँ, खोज्छौँ पनि होइन। त्यो कुरा बुझेर के भएको छ, किन लगेको, अर्काको श्रीमती किन लगेको, कसरी लगेको, नानीहरू के भएको छ, नानीहरूको हालत, त्यो तिनवटा नानीहरू छ। अनि अब दाजु विदेशमा गएको छ, अब यहाँ आफ्नो खुसी गरेर यसरी हिँड्न पाइन्छ, के अधिकार छ? कुरा बकाइदा बिहा दर्ता छ, हामीले यहाँ के के गरेको छ सबै कुरा तिर्नुपर्छ लानेले, नत्र भने फेरि मारिन्छ के गरिन्छ त्यतिखेर थाहा हुन्छ, त्यसले बुझ्नुपर्छ।
बिहे दर्ता पनि त्यो फोटोकपी मात्रै छ, ओरिजिनल छैन।
होइन त्यो त
फोटोकपीले किन काम गरिहाल्छ नि, फोटोकपीले।
होइन, त्यो त चेताएर फ्याँके पनि पर ढाटमा वडामा छ, वडामा छ।
ओडामा पनि अस्ति मैले गर्दा खोजिरहेको छु, त्यहाँ भनिरहेको छु भन्नु चाहिँ त्यो।
होइन हुन्छ, त्यो त पाइहाल्छ नि, त्यो त फ्याँक्दा नि के भयो।
हामीलाई के चाहिएको होइन, त्यो व्यवहारहरू कता कता के के छ होइन, कता कता के गर्नुभएको छ, दाइले त्यत्रो कमाएर पैसा उहाँकै हातमा पठाउनु भएको हो। अब दाइले यहाँ तिर भन्दा अब कता तिर्दिनु हुन्छ, कता के गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन होइन। अब कति के हो, अब कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो। अनि हामी
घडेरी पनि तपाईँको दाइकै हो,
हजुर दाइले पनि लिनुभएको तपाईँको जग्गा, तपाईँको यो
घडेरी यहाँ सुन्नु, घडेरी किन्न लगाउने पनि त्यो लाने मान्छे नै, लाने मान्छे भन्नु मिल्दैन, उहिले देखाएको अरे घर पनि गयो।
जो रेखदेख गर्ने भनेर, रेखदेख भनेर।
अनि अब तल यहाँ सुन्नु, बाङ्गेमा यस्ता सुन्नु है त, बाङ्गेमा घर आनन्दै छँदैछ क्या तल। बाङ्गेमा घर हुँदाहुँदै पनि अब दाजुलाई उचालेछ भाउजूले, अब यहाँ किन्नुपर्छ के किन्नुपर्छ भनेपछि दाजु अब बुढीले भनेको त मान्छ नि त, अब सोझो छ मेरो दाइ। अब यहाँ किनिसकेपछि अब घर बनाउनु, फेरि घर बनाउनु भनेर उचालेछ। अनि घर ऋणपान गरेर अब घर बनाएर ठक्क यहाँ नानीहरू ल्याएर घर सकेर ठक्क विदेश गयो। अनि घर गइसकेपछि दाजु नबसी गइसकेपछि भाउजूले चाहिँ अब राम्रो गरेर गर्छ होला, बस्छ होला, मेरो बुढीले भनेको मैले गर्नुपर्छ, पुऱ्याइदिन्छु खुसीको लागि, उसको खुसीको लागि भनेर बनाइदिएको घर हो। अनि नानीहरू सानो छ, नानीहरूलाई तल गर्मी पनि हुन्छ, अब यहाँ माथि ल्याएपछि अलिक शीतल पनि सिखरिलो छ, यहाँ पढ्नु राम्रो हुन्छ भनेर चाहिँ दाजुले ल्याएको।
पक्नु, तपाईँको आफ्नै दाइ हो, माइला दाइ हो?
मेरो आफ्नै माइला दाइ हो, माइला दाइ हो, म बान्ता हरायो हामी।
तपाईँको के थरीहरू मान्ता भाइ?
हजुर,
होइन, सोधेको तपाईँ छेत्री जस्तो देखिन्छ र नि।
मेरो आमा र म के अरे छेत्री हो नि त, त्यो भएर चाहिँ अलिक
त्यति त भन्नु पाएँ नि त होइन, यसो अनुहार हेर्दाखेरि राई जस्तो देखिएन र फेरि नरिसाउनु है, फेरि नरिसाउनु है।
हजुर म रिसाउँदिनँ, रिस छैन। त्यो
अब तपाईँ चाहिँ अलि राई जस्तो देखिन्छ होइन?
म चाहिँ मगर हो होइन।
ए हो, ए ठिक छ। अन्त जय हो।
उहाँ चाहिँ मेरो ज्वाइँ हो, ठुलो ठुलो ज्वाइँ हो।
ए
अब हामी चाहिँ के भन्छौँ भने त अब यो अब जे हुनु थियो भइगएको छ। अब उहाँहरूले यो मिडिया हेरेर आएर चाहिँ अब आफ्नो गल्ती स्वीकारेर के गर्नुपर्छ, उहाँहरू अब मैले गल्ती गरिहालेँ, अब गल्तीको सजाय हामीले के बोक्नुपर्छ, के त्यो जिम्मेवारी लिन्छ भने ठिकै छ, हामी खुसी साथ हामीले के गर्नुपर्छ गरिदिन्छौँ, नत्र भने यति भाग्ने लुक्ने गर्छ भने हामी खोजेर एक दिन निकाल्छौँ, त्यतिखेर खोजेर निकालेको दिन के के हुन्छ त्यतिखेर समस्या के के समस्या हो त्यो झेल्नु अलिक गाह्रो पर्ला।
दिन चाहिँ समस्या हुन्छ,
त्यो खुरुक भिडियो हेर्ने बित्तिकै देवेन्द्र लिम्बूको के बारे तिनजुरे अनलाइनलाई चाहिँ टक्कसँगले गरेर कन्ट्याक्ट गरेर हेर्ने,
बरु यो भिडियो हेर्ने बित्तिकै खुरुक्कै आउने तिनजुरे अनलाइन हेर्ने, पहिला खोलेर हेर्ने युट्युबमा,
युट्युबमा खोलेर हेरेर कन्ट्याक्ट गरेर सम्पर्क गरेर कसरी के के गर्नुपर्ने छ उहाँसँगै उहाँकै माध्यमबाट आउँदा पनि हुन्छ, आफै आउँदा पनि हुन्छ, आएर कुरा गर्नुपर्छ।
यदि गएको छैन लगेको छैन भने त प्रमाण छैन होइन,
यदि लगेको छैन प्रमाण चाहिँ हामीलाई छैन, यदि उहाँले लगेको छैन भने पनि यो हेरेर आउन सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, फोन मार्फत पनि भन्न सक्नुहुन्छ देवेन्द्र लिम्बू है। अनि यदि लगेको छ भने पनि आउने,
लगेको छैन भने पनि आउने।
छैन भने पनि आउने, यदि शङ्का गरिसकेको छ तपाईँलाई होइन, खुरुक्कसँगले आएर कन्ट्याक्ट हुने।
तपाईँको त सँगै सँग छ नि तपाईँको। अब उहाँहरूको बुढाबुढीको झगडा, बुढो उहाँ भाडा लिएर बसेको बजारमा, अनि अब बोलचाल अब केही नहुने। अब यहाँ हाम्रो दिदी अब बेलुका बेलुका उतै जानु हुँदो रहेछ क्या। यहाँ अहिले शङ्खाको कति छ कति के, तपाईँले अहिले हर चिज सबै मान्छेले पनि भन्छ कि बिहान बिहानै 4-5 बजीतिर तलबाट खोलै खोला आएको भेटाएको छ अरे कति मान्छेले।
शङ्का अब यस्तो
अरे
हेर्नु अब राति यहाँ नानीहरूलाई म छोडेर माछा मार्न जानुभएको छ क्या।
माछा मार्नु गएको होला नि त।
तपाईँको अहिले शङ्खै शङ्का छ क्या।
जे भए पनि अब लगिसकेको शङ्खै भन्दा पनि अब उहाँले लगेको मान्छेले भनिसकेको छ होइन। अब त्यो चाहिँ टाढा कतै नेपालमा चाहिँ नभए पनि पक्कै सिलाङ गएको, सिलाङ बसेर आइसकेको मान्छे हो, सिलाङमै लगेको छ होइन। अब सिलाङमा लगिसकेपछि चाहिँ यहाँबाट खोज्दैन भन्ने कुरा होला, त्यो हुँदैन। अब तपाईँको मिडियाबाट पनि पत्ता लागिहाल्छ होइन, कसैले न कसैले देख्छ होला। यो मिडिया हेरेर तपाईँहरू चाहिँ आएर सम्पर्कमा आएर के गर्नुपर्ने हो यसको चाहिँ, यसको अब आइसकेपछि चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ हामी अब कानुनी कारबाहीमा जाने हो कि के गर्ने हो कि सल्लाह गरेर तपाईँहरू मिल्नुहुन्छ भने हामी मिल्छौँ, नत्र भने हामी छोड्दैन।
नत्र भने आएर चुपेको चुप्पो लागेर आएर घरबार गरी खाँदा भइगयो नि।
घरबार अब आफ्नो आफ्नो घरबार भन्दा पनि अब लगिसकेपछि कसरी स्वीकार्ने?
होइन, त्यो त होइन, हामीलाई लगेको छैन, प्रमाण छैन त, त्यो त खुरुक्कै आएर घरमा
यहाँ सुन्नु, प्रमाण छैन त्योभन्दा त्यो अब भाउजू फाल्टै आउँछ, म यस्तो ठाउँमा गएको थिएँ भने हामीलाई पनि चित्त बुझ्ने ठाउँ हुनु पऱ्यो, अनि उहाँहरूलाई पनि चित्त बुझ्नु हुनु पऱ्यो ठाउँ पऱ्यो। त्यो प्रमाण छैन भने हामी छैन, तर हामी आरोप चाहिँ लाउँदैनौँ, तर गाउँको बुझाइअनुसार चाहिँ त्यहीसँग गएको छ भन्ने कुरा छ।
लगे पनि नलगे पनि कन्ट्याक्टमा त आउनु पऱ्यो नि त दुवैजना।
आउनु पर्यो।
अहिलेसम्म दुवैजना कन्ट्याक्टमा छैन, अनि हाम्रो त शङ्का घेरा त त्यत्तिकै नै भइहाल्छ नै।
हो, ल ठिकै छ, म अरू बहिनीहरूलाई म सोध्छु।
अनि हामी त कहाँ हामी त्यत्तिकै त छोड्दैनौँ नि।
ल ल।
हुन्छ।